रातारात नियुक्त भएका मध्य प्रदेशका मुख्यमन्त्री सरोज कुमार यादवले एक होटलमै शपथ लिएका छन्। मध्य प्रदेश प्रमुख सुमित्रा सुवेदी भण्डारीले नेकपा एमाले संसदीय दलको नेता यादवलाई मुख्यमन्त्री नियुक्त गरेर होटलमै शपथ गराएकी हुन्। आइतबारको मितिमा यादवलाई ठूलो दलको हैसियतले मुख्यमन्त्री नियुक्त गरिएको भण्डारीले बर्दिवासका पानस होटलमा आज बिहान सबेरै शपथ गराएकी हुन्। प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयले डेडिकेटेड तथा ट्रङ्क लाइन मार्फत मध्यम मार्ग बाटो कार्यान्वयन गर्न निर्देशन दिएको छ। ऊर्जा मन्त्रालयलाई पत्र पठाउँदै आवश्यक सहजीकरण गर्न निर्देशन दिएको हो। नेपाल उद्योग वाणिज्य महासंघका अध्यक्ष चन्द्र ढकालले प्रधानमन्त्री सुशीला कार्की र ऊर्जा मन्त्री कुलमान घिसिङलाई मध्यमार्ग प्रस्ताव राखेका थिए। 28 किस्ताको एक किस्ता धरोटीका रूपमा बुझाइने र पुनरावलोकनका लागि जाने तथा उद्योगमा लाइन जोड्ने सहमति भएको थियो। मध्य प्रदेशका प्रमुख सुमित्रा सुवेदी भण्डारी अस्वस्थ भएको भन्दै आज बिहान काठमाडौँ प्रस्थान गरेकी छिन्। उनी बिहान 4 बजेतिर मध्य प्रदेशको राजधानी जनकपुर धाम स्थित सरकारी निवासबाट काठमाडौँतर्फ प्रस्थान गरेकी हुन्। उनलाई मुख्यमन्त्री जितेन्द्र सोनलले विदाई गरेका थिए। प्रदेश प्रमुख भण्डारी निवासबाट बाहिरिएपछि पत्रकारहरूसँग कुरा गर्दै मुख्यमन्त्री सोनलले अचानक अस्वस्थ भएको र उपचारका लागि काठमाडौँ जान लागेको बताएका छन्। जापानमा आइतबार साँझ 3.7 म्याग्निच्युडको शक्तिशाली भूकम्प गएपछि उत्तर पूर्वी प्रान्त तटमा सुनामीको चेतावनी जारी गरिएको छ। जापानमा मौसम विज्ञान एजेन्सीका अनुसार भूकम्प साँझ 5:03 बजे इवाटे प्रान्तको समुद्री क्षेत्रमा केन्द्रित भएको थियो। एजेन्सीले करिब 1 मिटर उचाइको सम्भावित सुनामी आउन सक्ने चेतावनी जारी गर्दै तटीय क्षेत्रको बासिन्दाहरूलाई सतर्क रहन अनुरोध गरेको छ। पहिलो संस्करणको झापा महिला गोल्ड कप फुटबलको उपाधिका लागि आज एपिएएफ क्लब र नेपाल पुलिस क्लब बीच फाइनल खेल हुँदैछ। झापाको शिव शताक्षी स्थित दुधे रङ्गशालामा दिउँसो 1 बजे हुने प्रतियोगितामा दुवै टोली पहिलो उपाधि रक्षा गर्ने लक्ष्यका साथै मैदानमा उत्रनेछन्।